जनै हराएको बाहुन। After the historic success of पूर्णबहादुरको सारङ्गी, एउटा सेम प्याटर्न र अनि सेम जनरमा अर्को मुभी एकदम रेडी छ भन्नको लागि। त्यो मुभीको नाम जनै हराएको बाहुन हो। मेरो भोइस हल्का नराम्रो आउन सक्छ, किनभने अब अनवेल भइरहेको छु। यसको फर्स्ट लुक पोस्टर आएको छ अनि भोइस पनि विजय बरालको भोइस एकदम गुजबम दिने खालको छ। कन्टेन्ट पनि त्यस्तै लागिरहेको छ। हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ है। यो अटायर र अनि भुइँ मान्छेको पुरै कथाहरू र उसको स्ट्रगलहरू एकदम राम्रो देखिन्छ जस्तो लागिरहेको छ। अर्को मास्टर पिस बन्दैछ भन्दा पनि हुन्छ यसलाई चाहिँ। यस्तो यस्तो लागिरहेको छ। मैले हेर्दाखेरि चाहिँ त्यस्तै लागिरहेको छ। जस्तो पूर्णबहादुरको सारङ्गी जस्तो लागेको थियो, त्यस्तै नै यो मुभी पनि लागिरहेको छ मलाई। अब साइड एक्टरहरू पनि पूर्णबहादुरको सारङ्गी जस्तै हुनुपर्ने हो यो मुभीमा पनि। यदि त्यस्तो भइहाल्यो भने या थिएटरको मान्छेहरू मात्रै भइहाल्यो भने यो सुनमा सुगन्ध जस्तो हुन्छ है। अनि यो मुभी पनि सेम त्यही प्याटर्नमा बनेपछि, सेम तरिकाले बन्यो भने एकदमै राम्रो हुन्छ। जस कपी चाहिँ भन्न खोजेको होइन, जस यही प्याटर्नमा त्यसरी नै बनायो भने यसले पनि हिस्ट्री क्रिएट गरि नै हाल्छ। अहिलेसम्म अरू एक्टरहरूको यो फाइनलाइज गरेको छैन। यसको डिरेक्टर चाहिँ हिमाल न्यौपाने हुनेछन्। कथाहरू, स्टोरीहरू अनि यसको स्क्रिन प्लेहरू लेख्ने चाहिँ भानुभक्त ढकाल रहेका छन्। अब यसको स्टोरी कुरा गर्नु पर्दाखेरि एउटा यङ मान्छे हुन्छ, जो चाहिँ अब गाउँबाट सहर जान पर्ने हुन्छ कामहरूको लागि या आफ्नो जीविका पालनको लागि। अनि त्यसमा कस्तो स्ट्रगल गर्नुपर्छ र अनि उहाँ गएपछि के भोग्नुपर्छ, त्यसको बारेमा हो यो मुभी चाहिँ। अब यसको सुटिङ चाहिँ अब 2081 सालको चैत महिनाको कुनै न कुनै दिन सुरु हुन्छ जस्तो लागिरहेको छ। यो चाहिँ एउटा आम मान्छेको सङ्घर्ष हो अनि उसको जीविकोपार्जनको भनिहालेँ मैले है। एउटा यङ युथको कहानी हो। मतलब अब जनै हराएको बाहुन जुन क्यारेक्टर छ उसको मात्र भनेको होइन, सबै युथको कहानीहरू यो मुभीमा देखाउन सक्छ है। सायद जनै हराएको बाहुन भनेको चाहिँ यसले एउटा कुरा रिप्रेजेन्ट गर्छ कि एउटा हराएको मान्छे हो जसले आफूले आफूलाई खोजिरहेको छ त्यत्रो भिड भएको सहरमा, जुन गाउँबाट निक्लेको मान्छेले, त्यसको बारेमा हुनसक्छ। I predict है यो चाहिँ। अब स्क्रिन प्ले र प्लटहरू इन्गेजिङ अनि स्टोरीहरू एकदम राम्रो भयो भने चाहिँ पूर्णबहादुर सारङ्गीको भन्दा 50% मात्र भयो भने पनि यो मुभी फिक्स ब्लकबस्टर छ। किनभने अब विजय बरालको अलरेडी यति धेरै क्रेज छ अनि क्रिकेट गरिसकेको मान्छेको नेक्स्ट मुभी रिलिज, त्यो पनि लिडमा हुँदाखेरि चाहिँ एकदम राम्रो हुन्छ जस्तो लागिरहेको छ। अब लास्टमा के भन्न चाहन्छु, don't waste Bijay Baral and his talent. Thank you so much for watching till now. This has been just opinion about poster review of जनै हराएको बाहुन।